आज चाहिँ मैले यस्तो पिरो सुँगुरको पा बनाएको छु। मासुभन्दा पनि खोर्सानी धेरै छ। डल्ले खोर्सानी पनि लगाएको छु अनि भोटे खोर्सानी पनि लगाएको छु। ल, मैले सुँगुरको मासुको पा बनियो। अब मुकबाङमा भेट्नुपर्छ। ल, थालमा पनि पा लगाइसकिसकेँ, अब चाहिँ खाने हो। हेर्नु न, यति धेरै खोर्सानी छ, यो सबै चाहिँ धेरै चाहिँ खोर्सानी छ। ल, हेलो, नमस्ते, हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। आज चाहिँ मलाई साथ मुकबाङमा दिनुको लागि बुढा आउनु भएको छ।
नमस्ते, मेरो नाम जस मगर हो।
आज चाहिँ हामी के के खानु आँटेको छौँ भने पोर्कको पा है। रेसिपी चाहिँ फुल भिडियो चाहिँ हजुरले रेसिपीको भिडियो चाहिँ जेना श्रेष्ठ फेसबुक पेजमा हेर्नु होला, म यहाँनिर राखिदिन्छु। अनि यहाँनिर बन्दाकोपी छ, मजाले घिउमा भुटेको छु, कालो कालो दाल पो अरे, रातो दाल छ, मुसुरी दाल छ। अनि यहाँनिर उहाँको चाहिँ उयसको अचार छ, के अरे, मुलाको अचार छ, डल्ले खोर्सानी छ, प्याज छ, अमिलो छ। अब हामी ढिलो नगरी खान्छौँ ल है त।
ल।
कस्तो भोक लागिरहेछ है आज त। फर्स्टमा चाहिँ सुँगुर नो ट्राई नगर्ने ल, फर्स्टमा चाहिँ बन्दादेखि सुरु गर्छु म चाहिँ आज। खाएँ है। सुँगुरको पा। मिठो। Too good.
दामी।
खोर्सानी दामी लगाएको छ नि त हामीले।
अप्ठ्यारो भएन।
प्याज सानो दिनु न।
यो।
प्याज। साह्रै मिठो।
दामी।
खतरा।
दामी।
हजुरले चाहिँ रेसिपी भिडियो चाहिँ हेर्नु नभुल्नुहोस् है त। डेढ महिनाभन्दा धेर भइसक्यो खोर्सानी राखेको, फ्रेसै छ है। मैले त के माग्नु आँटेको मुलाको अचार। थाहा छैन हौ, कतिजनाले भन्नुहुन्छ मुलाको अचारहरू बिग्रिन्छ हाम्रो भन्नुहुन्छ होइन। 1.5-2 वर्ष हुन आँटिसक्यो, कहिले बनाएको, नेपाल गएर आएर आउने बित्तिकै बनाएको होइन म। 2 वर्ष हुन आँट्यो नि त है म। अनि आउने बित्तिकै बनाएको अचार अहिलेसम्म केही भएको छैन। हेर्नु न, अनि पा पनि यस्तो दामी छ है, सक्नुहोस् है।
दाल पनि दामी छ।
साह्रै मिठो भयो। साँच्चै होला कि, यस्तो मिठो भयो यो नि। यो फेरि यो मासु छ, यो मासु मात्रै हो। यो फेरि नि के हो भने नि फ्यामिली, मैले यो चाहिँ सुँगुरको मासु चाहिँ नि सुकाएको थिएँ क्या। अनि सुकाएर त्यस्तो धेरै पनि खाक्राक्क चाहिँ होइन, सुकाएर फेरि उसिनेर बनाएको हो क्या। पा यस्तो दामी हुन्छ नि सुँगुरको यस्तो सुकाएर फेरि उसिनेर बनाएको पा।
So good. यसरी पा बनाएर खान्छु है भनेर चाहिँ मैले यो मासु सुकाएको हो नि। जस्तो सोचेर दिमागमा सोच्छु क्या खानेकुराहरूको, यस्तो बनाउँछु भनेर त्यस्तै भएछ क्या। मेरो बुढाले अहिले कस्तो मजा खानुहुन्छ है अझ भोलि। अहिले आउनु है बुढा।
साह्रै मिठो।
कस्तो चकिलो है।
वाउ।
सुकाएको फेरि सुँगुरको मासु त्यत्तिकै मिठो हुन्छ नि त। मैले धेरै सुकाएको होइन, 3 केजी जति सुकाएको थिएँ, कति हुन्छ र होइन। अस्ति खायो अनि अहिले अच्छा सक्यो मुलाको। यति खाइदिनु।
भयो।
मासु खाने भने खाने।
भयो।
अझै छ। म चाहिँ अचेल भोलि नि थोरै खाएपछि पनि अघाइहाल्छु है। छिट्टो अघाउँछु क्या म।
तिमीले त थोरै खान्छौ नि त।
तपाईँले?
म त सानो खाँदिनँ।
तपाईँहरू पत्याउनुहुन्न होला, कुकर हुन्छ नि, एक कुकर चाहिँ भात नि रियलमा खाइसक्नुहुन्छ उहाँले। मजाले मिठो बनाएको छ भने सुँगुरको मासुहरू भन्दाखेरि पनि अरू भैँसीको मासुहरू अरू अरू होइन। नो एनी कट है भिडियो, एउटा पनि छिरिका पनि कट हुँदैन ल। सुशीलालाई म कराइराखेको हुन्छु कहिले कहिले, नानी उसको ले झन्झट दिन्छ नि त उसले, अनि काटिराखेको हुन्छ नि, अनि भनिराखेको हुन्छु म काटिकन हाल्नु मजै आउँदैन हेर्नु भन्छु नि। म चाहिँ के भएको होला, काटेको भिडियोहरू मजै आउँदैन हौ हेर्नु। खानु। यतिको चाहिँ हुनु पऱ्यो क्या पा भनेको है, पिरो खतरा हुन्छ है भन्दा। हजुरलाई थाहा छ, म I love बन्दाकोपी, मलाई बन्दाकोपीमा केही लाउनु पर्दैन, सरर ज्वानो, ज्वानो कतिले जिरा खानुहुन्छ, मलाई ज्वानो, I love ज्वानो। ज्वानो फुरायो फर्स्टमा केही नलाइकन ज्वानो फुरायो, त्यहाँदेखि तोरी लगाइदिएर त्यो नि तोरी नै फुरायो, लसुन र प्याजहरू लगाइदियो होइन अलिकति, अनि मात्र घिउ लगाइदियो, अनि सरसर भुट्यो, अनि चलायो, सुकेको खोर्सानी त्यतिखेरै लगाइदियो होइन, सरर चलायो, चलायो सुइँ केहीहरू कुराहरू नडढिकन लगाइदिइहाल्यो बन्दा होइन। अनि बन्दा लगाइसकेपछि एकछिन पर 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 भुट्यो, पानी अलिअलि आउनु छोड्नु थालेपछि पानी आउनु थाल्छ नि, अलिअलि आउनु आँट्यो है भनेपछि भइहाल्यो। बिग्नाको भनेको 2 मिनट नै पकाउँछु कि त्यति होला पकाउने। पाचुरो।
मिठो, छिटो मिठो। तपाईँहरूले अब त्यसरी देख्नु भएन होला होइन, उसलाई मैले खाना यति धेरै हाल्दै थिएँ।
धेरै थियो।
अँ, मेरोभन्दा धेरै छ।
तिमीभन्दा धेरै खान्छु पनि।
अँ, पहिला त मै जित्थेँ नि फेरि डाइटिङ गर्नुभन्दा अगाडि। युट्युब फ्यामिली, तपाईँ हाम्रो जसना घटेको देख्नुभयो भने 3 छक पर्नुहुन्छ क्या।
तिमीले कति खान्छौ?
ऊ 145देखि अहिले 129 पाउन्डको भएको छ। तपाईँहरू सक्ड हुनुहुन्छ। अनि जसनाले दिनभरिमा के खान्छ, अब स्कुल गएको बेलामा त कसरी बनाउनु र होइन, छुट्टीको बेलामा दाल पिउनु न, जसनाले के के खान्छ होइन भनेर बिहानदेखि बेलुकैसम्मको भिडियो बनाइदिन्छु सबै कुरा नि। अब कतिजनाले हो दबाईहरू खाएर यताउति गर्नुहुन्छ नि त होइन, दबाईहरू केही खानु पर्दैन साँच्ची होला। किचनमा चाहिँ हजुरले खानेकुराहरू क्लियर खानुभयो भने, यसरी चाहिँ होइन होइन, यसरी त अब चिटेहरूमा खाने हो। हजुरले किचनमा चाहिँ क्लियर खानेकुराहरू खानुभयो भने मलाई अलिकति दिनु न, लु भयो, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। रोग बिरामहरू लाग्नु आँटेको पनि सबै चटचुट हुन्छ। अब हाम्रो जसनालाई त फेरि के मोटो मोटो भएर अब अरू अरू पनि अब बिराम त त्यस्तो नदेखिने, तर इन्सुलिन रेजिस्टेन्सी भएको जस्तो लागेको थियो क्या मलाई। अनि उसको घाँटीहरू है कस्तो कालो हुने त्यस्तोहरू भएको, कस्तो कालो पनि खतरा कालो हुनु थालिसकेको थियो क्या। अनि अब चाहिँ हुँदैन, नानीलाई पनि म सँगसँगै अब म भन्दाखेरि पनि खास भने चाहिँ मैले चाहिँ डाइटिङ गर्नु चाहिँ खोजेको चाहिँ के को लागि भने नानीलाई खानेकुराहरू डाइटिङ भन्दा खानेकुरा क्लियर किन गर्नु आँटेको भने म भन्दा पनि जसनालाई चाहिँ घाँटीहरू पनि धेरै कालोहरू होइन, प्याची खालको, अनि कस्तो घ्याक्राक घ्याक्राक भइसकेको थियो क्या। अनि एक दिन चाहिँ के भयो भने उसको कपालमा चाया पर्नु थालेको थियो होइन, कहिले चाया नपर्ने, अनि चाया पर्नु थालेको थियो। अनि म चाहिँ अनि अरू बेला पनि मलाई चाया परेको बेला, मम्मीलाई परेको बेला भिनेगरहरूको बनाएर घरमै होममेड बनाएर लाउँछु नि त, लगाइदिँदै थिएँ। घाँटी हेरेको त म त नि, म त कस्तो भयो क्या, ल्या अब मेरो छोरीलाई के बिराम लाग्छ हुँदैन यस्तो गरेर त भनेर त्यहाँदेखि है मैले त्योभन्दा अगाडि त फर्स्टमा त मलाई सुधार्नु पऱ्यो नि त, मलाई सुधार्नु थालेर अनि जसनालाई तिमीलाई यस्तो यस्तो हुनु थालेको रहेछ बाबा, के गर्ने भनेको, ओके आमा के अरे नथिङ is impossible, म के अरे ट्राई गर्छु होइन, if you try nothing is impossible भनेर भन्नु थाल्यो। ओके डन भनेर डन अरे आमा, जस्तो फुड तपाईँले कुक गर्नुहुन्छ त्यस्तै फुड खान्छु म, कुनै चिट गर्दिनँ, स्कुलमा पनि म चिट गरेर खाँदिनँ, यस्तो उस्तो सब कुराहरू भनेर। अनि तपाईँले जस्तो ड्रिङ्क दिनुहुन्छ, मैले हेर्नु न नानीले अब कस्तो चाहिँ हुन्छ त होइन ड्रिङ्क्सहरू, जस्तो ड्रिङ्क दिनुहुन्छ त्यस्तै खाएर म है के अरे म घटेर देखाउँछु तपाईँलाई, I gonna prove you भनेर चाहिँ मलाई यसरी हात मिलाएको थिएँ क्या। सी प्रुभ मी now क्या हुन्छ नि, सोच्नु त 129 पाउन्डको छ अहिले ऊ है, खानेकुराहरू खाइवरी पहिला नखाइकन गर्दाखेरि 145 पाउन्डको मान्छे त्यति घट्नु भनेको not a joke है। अनि बिग एचिभमेन्ट हो मेरो लागि चाहिँ होइन। मान्छेहरूलाई ठुल्ठुलो होइन कारहरू महँगो महँगो ब्याग चाहिन्छ होला, तर मेरो छोरी घटेकोमा होइन हेल्दी भएकोमा त्यही हो बिग एचिभमेन्ट। तपाईँहरूले रिल्सहरूतिर देख्नुहुन्छ त्यो अगाडिको भिडियोहरू हुन्छ होइन, उसले डाइटिङ गरेको भन्दा अगाडिको भिडियोहरू हुन्छ, डाइटिङ पछाडि चाहिँ उसले त्यसरी खाँदैन। प्लस मुकबाङ गरेको बेलामा चिट गर्छौँ नि हामी जब, त्यतिखेर मात्रै खान्छ। उसले चाउचाउ नखाएको त लगभग त्योभन्दा अगाडि डाइटिङ गर्नुभन्दा अगाडिदेखि नै चाउचाउहरू चाहिँ मैले स्टपहरू गरिसकेको थिएँ नि त। सो मोमो पनि अस्ति मात्रै खाएको होइन, त्यस्तै भइरहेछ। हजुरले कन्टिन्यू माया साथ सपोर्टहरू दिएर जसनालाई हौसला दिनु होला होइन। सो अब चाहिँ उसलाई चाहिँ डाइटिङहरू गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, उसलाई चाहिँ अब चाहिँ मेन्टेन्स होइन, अब चाहिँ उसको त्यही बडीलाई चाहिँ मेन्टेन्स मात्रै गर्नुपर्ने छ। अब टक्क खानेकुराहरू चाहिँ हजुरले सबैभन्दा घट्नु भनेको जिम गएर पनि हुँदैन है, जस्तै तपाईँले एक्सर्साइज गर्नुहोस् पिटिक्कै घट्दैन। जबसम्म तपाईँको किचनमा खानेकुरा क्लियर हुँदैन तब कहिले घटिँदैन। हजुरलाई मैले यस्तो जङ्क फुड खाएर होइन, हजुरलाई मैले अब यस्तो यस्तो भनेर त भन्दाखेरि तपाईँहरूलाई सुन्दाखेरि त साउन्ड्स ब्याड सुन्नुहुन्छ नि त, तर ट्रुथ हो कि होइन, हामीले एभ्री टाइम यसरी खाँदैनौँ। जब चिट डे हुन्छ त्यतिखेर हप्तामा एकचोटि हामी मुकबाङ गर्छ, अनि त्यतिखेर हाम्रो चिट डे हुन्छ, त्यही मात्रै हो। हजुरले ब्याड कमेन्ट्सहरू नगरिदिनु होला, यसरी गर्दैन गर्दैन भनेर प्रुफ देखिरहनु भएको छ नि त, मलाई पनि देखिरहनु भएको छ। जसनालाई, जसना त झन् यति घटेको छ, किनभने अब ऊ त मुकबाङमै आउनै मान्दैन। अस्ति पनि देख्नुभयो नि, एकैछिनमा मोमो खानुको लागि अलिकति आयो, अँ that's all. त्यो पनि मोमोहरू पनि खानै मानेको थिएन। अँ नै म मेबी फेरि बढ्नु सक्छु भनेर डराउँछ हो। सो हजुरले मेरो फेसबुकको रिल्स हेरेर जहिले जसनालाई जङ्क दिन्छ, मैले जङ्क खान्छ भनेर नभन्नु होला होइन। हजुरले हाम्रो अब जसनाको स्किनबाट नि पहिलाको स्किन र होइन अहिलेको स्किन, जसनाको पनि मेरो पनि त स्किन देख्नु सक्नुहुन्छ नि त होइन। जब हामीले त्यसरी जङ्कहरू खानु छोड्यो, अरू बेला त म त कोकहरू त कहिले नखाने हो होइन, तर जसनाले कोकहरू खान्थ्यो, त्यस्तोहरू सुगर खानेकुरा क्यान्डी स्यान्डीहरू सब क्विट गरेको छ नि त। जसनाको नि अनुहार क्लियर भएको छ, मेरो पनि क्लियर भएको छ। उहाँलाई पनि भन्छु हेर्नु न यस्तो घाँटीहरूमा कालो कालो हुनु थालेछ, खानेकुरा चाहिँ अलिक कम्ती गर्नु अनि रसबरीहरू कम्ती खानु भन्छु होइन। दुईचोटिमा खायो भने उसले रसबरीको एउटा यत्रो बट्टा खाइसकिदिन्छ होइन। उसलाई जति भन्दाखेरि पनि हुँदैन, उसले होइन त्यसरी नखानु भन्दाखेरि मान्दैन। खाना पनि एकचोटि दिएपछि चाहिँ नखाऊ, वान टाइम मात्र राइस खाऊ, अरू बेला चाहिँ नखाऊ न भन्दाखेरि होइन अब ऊ मान्दैन।
खाना त म धेरै खान्छु।
अब जब उसलाई अब बिरामहरू लाग्छ तब मात्र उसले सुन्ने हो। तर पनि सागसब्जीहरू चाहिँ फेरि म त्यसरी डाइटिङ खालकै बनाउँछु नि त, भात धेर खाए पनि उसले डाइटिङै खानुपर्छ। अनि उसको साथीले के भन्दै थियो अरे भने के अरे सोल्टा हजुरले त मुकबाङहरू त दामी गर्नुहुन्छ त, तर खानेकुराहरू त कस्तो हुन्छ त भने that's our dieting food हो है।
ल
त्यही भयो, त्यही हो। अनि thank you very much, हजुरले माया साथ सपोर्टहरू दिइरहनु भएको छ।
बाई
300K हुनु लागिरहेछ हाम्रो है। यसरी नै माया साथ सपोर्टहरू दिँदै गर्नुहोला। हजुरले हजुरको मायाहरू कहिले पनि हामी भुल्ने छैनौँ है। त्यही हो, 300 फेसबुकमा पनि पुग्नु आँटेको छ, युट्युबमा पनि पुग्नु आँटेको छ। ओके, लभ you all, धेरै धेरै माया छ। लु एन्ड गर्नु नि त बुढा, लु।
बाई। ल ल सबैलाई बाई।
लाइक कमेन्ट भन्नु पर्दैन।
लाइक कमेन्टहरू गरिदिनुहोस्, subscribe. Thank you, bye bye
Sushila mukbang vlog हेर्नु नभुल्नु होला, बिर्सेछु भन्नु।
बाई।